कतार एयरवेजसँग हेलिकप्टर ठोक्काउन खोज्ने क्याप्टेन डङ्गोल कारबाहीमा। न्यूनतम दूरी 1000 फिट हुनुपर्नेमा जम्मा 200 फिटसम्म पुर्याएका थिए हेलिकप्टर। दर्शकवृन्द नमस्कार। झन्डै दुर्घटना हुन लागेको सिमरिक एयर र कतार एयरवेज सम्बन्धी पछिल्लो अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष बेसी। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। सिमरिक एयरका क्याप्टेन रानेश डङ्गोललाई नेपाल नागरिक उड्डयन प्राधिकरणले कारबाहीको तयारी गरेको छ। हेलिकप्टर उडानमा लापरवाही गरेको पाइएपछि क्यानले उनलाई कारबाहीको तयारी गरेको हो। क्यानका प्राविधिकहरूले गरेको छानबिनबाट क्याप्टेन डङ्गोलले उडानमा गम्भीर लापरवाही गरेको देखिएको छ। उनले वैशाख 18 गते लुक्लाबाट काठमाडौँ फर्कने क्रममा हेलिकप्टर पूर्वतिरबाट ल्याउनु पर्नेमा दक्षिण पश्चिमबाट ल्याएका थिए, जसका कारण हेलिकप्टरसँग कतार एयरवेजको जहाज झन्डै ठोकिन पुगेको थियो। त्रिभुवन विमानस्थलका प्राविधिकहरूका अनुसार डङ्गेलले पूर्वतर्फ नलिन्चोक वा साँगुबाट हेलिकप्टर ल्याउनु पर्नेमा दक्षिण पश्चिमबाट ल्याएको न्यूनतम 1000 फिट हुनुपर्ने दुवै जहाज बीचको दूरी 200 फिट हुन पुगेको थियो। जहाज कतारको दोहाबाट यात्रु लिएर आइरहेको थियो भने हेलिकप्टरमा पनि 5 यात्रु थिए, तर जहाजका क्याप्टेनको होसियारका कारण दुर्घटना टरेको थियो। जहाजको टिकासले सम्भावित दुर्घटनाको सङ्केत गरेपछि क्याप्टेनले होसियारी अपनाएका थिए। क्यानका सूचना अधिकारी ज्ञानेन्द्र भुलले क्याप्टेन डङ्गोलले उडानमा लापरवाही गरी ठूलो दुर्घटनाको जोखिम निम्ताएको पाइएकोले कारवाही गर्ने तयारी गरिएको जानकारी दिए। उनका अनुसार डङ्गेललाई 3 देखि 6 महिना ग्राउन्डेड गर्न सिफारिस गरिएको छ। जहाज र हेलिकप्टर झन्डै ठोकिएको अवस्थामा पुग्नु निकै संवेदनशील विषय रहेको हो। यसमा क्याप्टेन डङ्गेल दोषी पाइएकोले कारवाहीको सिफारिस भएको हो। कारवाहीको स्वरूप कति महिना ग्राउन्डेड गर्ने भन्ने निर्णय महानिर्देशक ज्यूले गर्नुहुनेछ, भुलले भने। यस विषयमा सिमरिक एयरले पनि छानबिन गरी प्रतिवेदन क्यानलाई बुझाएको छ। क्यानले उक्त प्रतिवेदन पनि अध्ययन गरिरहेको छ। क्याप्टेन डङ्गेलले उडानमा लापरवाही गरेको यो पहिलो पटक होइन। उनी यसअघि पनि उडानमा लापरवाहीका कारण क्यानको कारवाहीमा परेका थिए। उनी प्रभु हेलिकप्टरमा रहँदाको कुरा हो। 2079 माघ पहिलो साता प्रभु हेलिकप्टरको जहाज फुटबल प्रतियोगिता चलिरहेको मैदानमा अवतरण भएको थियो। जहाजमा क्याप्टेन थिए उनी डङ्गेल। उनले पोखरा स्याङ्जा उडानका क्रममा हेलिकप्टर वालिङको फुटबल मैदानमा अवतरण गरेर जहाँ वालिङ वर्ल्ड कपको सेमिफाइनल चलिरहेको बेला हेलिकप्टर अवतरण गरेका थिए। फुटबल प्रतियोगिता भइरहेको मैदानमा बिना जानकारी हेलिकप्टर अवतरण गराइएका कारण खेल प्रभावित हुन पुग्यो। खेलाडी र दर्शक आफूहरूको ज्यानमाथि खेलवाड गरेको भन्दै डङ्गेलमाथि जाई लागे। उनले कुटाई पनि खानु परेको थियो। हेलिकप्टर वालिङ नगरपालिका 9 का विनोद गैरे, खिमबहादुर थापा, सुशील गिरी र सुशील थापाले चार्टर गरेका थिए र उनीहरूले पनि कुटाई खाएका थिए। क्याप्टेन डङ्गोलले यात्रुको दबावमा बाध्य भएर खेल मैदानमा हेलिकप्टर अवतरण गरेको स्पष्टीकरण दिएमा यो घटनामा उनलाई क्यानले निलम्बन पनि गरेको थियो। निलम्बनमा परेको करिब 2 महिनामा उनी प्रभु हेलिकप्टरबाट सिमरिक एयरमा गएका थिए। हवस् त अहिलेका लागि भिडियो यति नै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिलेको लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।